अरू मान्छेले भनिरहेको छ। हिजो अस्ति भर्खरै एउटा राजनीतिक दलका नेताले के भन्नुभयो भने, हामीलाई थाहा छ तपाईँ इसाईहरू पनि एकतामा हुनुहुन्न, अनि तपाईँहरूले पनि पार्टी खोलेर राजनीति गर्दै हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। त्यस कारणबाट हामीले पार्टी खोल्न त पाइन्छ होइन, पार्टी खोल्न नपाउने होइन, तर कस्तो खाले पार्टी खोल्दैछौँ, के को लागि पार्टी खोल्दैछौँ, त्यो चाहिँ विचार गर्नुपर्छ। त्यसकारण हामी केही समय अगाडिदेखि हामीले राष्ट्रिय क्रिस्चियन सरोकार मञ्च भनेर सबै पार्टीलाई सपोर्ट गर्न, यो कुनै पार्टीको भातृ संस्था होइन, सबै पार्टीलाई राजनीतिक रूपमा सहायता गर्नलाई, उत्साह दिनलाई, मण्डलीका विश्वासीहरूलाई स्थानीय निकायदेखि सिंहदरबारसम्म पठाउनलाई, राजनीतिमा चासो राख्ने मानिसहरूलाई उत्साह प्रोत्साहन गर्नको लागि हामीले एउटा अभियान सुरु गरेका छौँ। यसलाई हामीले त्यति द्रुत गतिमा लान सकेका छैनौँ, तर पनि हाम्रो प्रार्थना के छ भने यो देशमा हामी यो देशको नागरिक भएको हैसियतले नीति निर्माण गर्ने ठाउँमा इसाईहरू पुग्नुपर्छ। परमेश्वरले शासन गर्नलाई पनि हामीलाई दिनुभएको छ देशमा। त्यसमा शासन गर्नलाई राजनीतिक रूपमा जानेको मान्छे, अनि स्किल पनि भएको, नलेज पनि भएको, चरित्र पनि ठिक भएको, परमेश्वरको भयमा जिउने, सबैले आदर गर्ने मान्छे त्यो ठाउँमा पुग्नुपर्छ। उसले सकारात्मक प्रभाव पार्नुपर्छ अनि इसाईहरूको तर्फबाट उसले प्रतिनिधित्व गर्नुपर्छ भन्ने हाम्रो चाहना छ। त्यसकारण भविष्यमा आज त हामी 2-4 दिन मात्रै बाँकी छ हाम्रो सङ्घीय संसद र प्रदेश संसद छान्नको लागि, तर आउने दिनहरूमा अब 5 वर्ष पछाडि हामी सबैजना इसाई दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर राष्ट्र निर्माणमा सक्रिय सहभागी भएर असल नेता हामीभित्रै तयार गर्ने, अरूबाट आशा छैन दाजुभाइ दिदीबहिनीहरू। अहिले हामी जसलाई भोट दिए पनि दिउँ, यहाँहरूको आफ्नो स्वतन्त्र अधिकार छ, तर पनि आउने दिनहरूमा हामी एकजुट भएर हाम्रो तर्फबाट पनि विभिन्न पार्टीमा, एउटै मात्रै पार्टीमा होइन, विभिन्न पार्टीमा गएर हाम्रा मानिसहरूलाई चाहिँ संसदीय निर्वाचनमा हामीले विजय गराउँ, प्रदेश निर्वाचनमा विजय गराउँ, स्थानीय निकायमा हाम्रो मान्छेलाई विजय गराउँ। यही नै मेरो शुभकामना।